जय गुरुदेव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। श्री श्री महायोगी गुरु गोरखनाथ एवं परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजको परम कृपा, अनुकम्पा एवं आशीर्वादलाई शिरोधार्य गर्दै आज हामी यहाँहरूलाई रमा एकादशीको विषयमा केही कुराहरू जानकारी गराउन अगाडि बढ्दैछौँ। त आउनुहोस्, रमा एकादशी। भगवान् श्रीकृष्ण युधिष्ठिरसँग आज्ञा गर्नुहुन्छ, हे राजन, कार्तिक शुक्ल पक्षमा रमा नामक एकादशी हुन्छ। ठुला ठुला पापलाई पनि नाश गर्ने रमा एकादशीको माहात्म्य म सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। हे राजन, उहिले मुचुकुन्द नाम गरेका राजा थिए। उनको इन्द्रसँग मित्रता थियो। त्यसै प्रकारले यम, कुबेर, वरुण र विभीषणसँग पनि उनको राम्रो मित्रता थियो। उनी सत्यतामा अडिग रहने परम हरिभक्त थिए। उनी निर्विघ्नपूर्वक आफ्नो राज्य गरिरहेका थिए। राजा मुचुकुन्दकी चन्द्रभागा नदी जस्तै श्रेष्ठ छोरी पैदा भई। छोरीको नाम पनि चन्द्रभागा राखिएको थियो। छोरीको विवाह चन्द्रसेनका छोरा शोभनसँग भयो। एक दिन शोभन आफ्नो ससुराली आएको थिए। त्यसै बेला पुण्य फलदायी रमा एकादशी पर्न आएको थियो। एकादशी व्रतको दिन चन्द्रभागालाई अत्यन्त चिन्ता लागेको थियो कि किनकि उसको पति शोभन एकैछिन पनि भोक खप्न सक्दैन थियो। तर पिताजीले भने ज्यादै कडा आदेश दिएर दशमीको दिनमा नै भोलि एकादशी हो, कसैले केही नखानु भन्ने खबरदारी गरी राज्यमा ढोल पिटाउनुहुन्थ्यो। दशमीको दिन पनि आयो। एकादशीमा कसैले केही नखानु भनी ढोल ठटाएको ठुलो आवाज सुनेर शोभन आफ्नी पत्नीसँग भन्न लागे, हे प्रिय, अब म के गरौँ? मलाई शिक्षा देऊ जसबाट मेरो जीवन ननासियोस्। तब चन्द्रभागा भन्छे, हे पति परमेश्वर, मेरा पिताको आज्ञा अनुसार एकादशीको दिनमा मानिसले मात्र होइन, हात्ती, घोडा आदि पशुहरूले समेत केही खान पाउँदैनन्। तसर्थ हे स्वामी, यदि हजुर केही नखाई बस्न सक्नुहुन्न भने यहाँबाट अन्यत्रै कतै जानुहोस्, अन्यथा मलाई दृढ गरी धैर्य धारण गर्नुहोस्। हे प्रिय, तिमी त्यसो भन्छौ भने भाग्यले जे होला म पनि एकादशीको व्रत बसु भनी उसले रमा एकादशीको त्यो उत्तम व्रत गर्यो। तर शोभन भोक प्यासले व्याकुल भई छटपटाउँदा छटपटाउँदै सूर्यास्त भई सारा रात जागा भई हर्ष उल्लासका साथ सबैले हरिको पूजा उपासना गर्न लागे। उता भोक प्यास सहन नसकी भोलिपल्ट सूर्य उदय हुने बेलामा शोभनको मृत्यु भयो। राज परम्परा अनुसार शोभनको दाह सत्कार भयो। पिताको आज्ञा मुताबिक चन्द्रभागा पनि जानबाट रोकी। पतिको काजक्रिया गरिसकेर चन्द्रभागामा पिताकै साथ रहन लागिन्। भगवान् श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे नृपश्रेष्ठ, दिवंगत शोभन भने रमा एकादशीको व्रतको प्रभावले असङ्ख्य गुणहरूले युक्त अत्यन्तै उत्तम र सुन्दर सबै खतराबाट सुरक्षित र मन्दराचल पर्वतको टापुको देवरपुर स्थित अनेकौं रत्नमणि, माणिक्य र स्फटिकहरूको सुशोभित महलको राज सिंहासनमा विराजमान हुन पुगे। सेतो छाला ओढाइएको, सेतो चम्बर हम्किएको, शिरमा मुकुट, कानमा कुण्डल, रत्नको माला पहिरिएको, गन्धर्वहरूले गाइरहेको, अप्सराहरूले नाचिरहेको, यस प्रकारको दोस्रो इन्द्रझैँ जस्तो प्रतीत हुने किसिमले शोभन विराजमान थियो। यस्तैमा एक दिन राजा मुचुकुन्दले राज्यको सोम शर्मा नाम गरेको ब्राह्मणमा तीर्थयात्राको क्रममा घुम्दै जाँदा अचानक अकल्पनीय ढङ्गमा शोभायनमा भइरहेको शोभानलाई देखे। रमा एकादशीको व्रतको प्रभावले यस्तो स्वर्गीय गति पाउन सक्ने कुराको ज्ञान भएको सोम शर्मा ब्राह्मण शोभनको समीपमा पुगे। तब शोभनले सिंहासनबाट हत्तपत्त उठेर सोम शर्मा ब्राह्मणलाई अभिवादन गरी आफ्नी पत्नी चन्द्रभागा, ससुरा र नगरको क्षेम कुशलमा जिज्ञासा राख्दा ब्राह्मणले सबै कुशलै रहेको बताउँदैछन्। हे राजन, आश्चर्यचकित छु हजुरलाई म विचित्रले कसैले नसोचेको नदेखेको पुर कसरी प्राप्त भयो, बताउनुहोस्। शोभन भन्छन्, हे ब्राह्मण, कार्तिक महिनाको कृष्ण पक्षको रमा एकादशीको व्रतको प्रभावले मैले यो अद्भुत अकल्पनीय पुर प्राप्त गरेको हुँ। अब जे गर्दा यो अधुरोबाट ध्रुव अविनाशी हुन्छ, उपाय बताउनुहोस्। म सबै प्रयत्न गर्नेछु, किनकि रमा एकादशीको अति उत्तम व्रत मैले श्रद्धाले गरेको हुँदा यसबाट प्राप्त भएको यस पुण्य फललाई म अध्रुव मान्दछु। हे ब्राह्मण, तपाईँले गएर मुचुकुन्द राजाकी छोरी चन्द्रभालाई यो कुरा सुनाइदिनुहोस् भने उनको तपको कारण यो ध्रुव स्थित हुनेछ। तब ब्राह्मणले चन्द्रभागा समक्ष गई सबै वृत्तान्त बताउँदा चन्द्रभागाले आश्चर्य व्यक्त गरिन्। ब्राह्मण चन्द्रभागासँग भन्छन्, हे पुत्री, शोभन त्यस नगरलाई अध्रुव ठान्छन्, त्यसकारण तिमी यस्तो उपाय गर जसबाट त्यो नगर स्थायी होस्। चन्द्रभागा भन्छन्, हे ब्रह्मर्षि, पतिको दर्शन गर्न म ज्यादै लालायित छु, मलाई त्यहाँ लैजानुहोस्, तब म आफ्नो व्रतको प्रभावले नगरलाई स्थायी ध्रुव बनाउँछु। पति पत्नीलाई मिलन गराउन ज्यादै पुण्य मिल्दछ। चन्द्रभागाको यस्तो कुरा सुनेर ब्राह्मणले चन्द्रभागालाई साथ लिएर मन्दराचल नजिक वामदेव ऋषिको आश्रममा पुगे। ऋषि समक्ष सारा वृत्तान्त सुनाई कुनै उपाय गरिदिन निवेदन गरे। तब वामदेव ऋषिले वेदका मन्त्रद्वारा जलले चन्द्रभागालाई अभिषेक गर्नासाथ एकादशीको व्रत र ऋषिको मन्त्रको प्रभावले चन्द्रभागाले दिव्य देह हुँदै दिव्य पति पाइन्। त्यस उपरान्त चन्द्रभागाको आफ्नो पति शोभानसँग मिलन भयो। चन्द्रभागाले बाल्यकालदेखि नै विधिपूर्वक निष्ठानका साथ गरेको रमा एकादशीको व्रतको प्रभावले यो अध्रुव सुन्दर नगर पनि स्थायी ध्रुव हुन गयो। रमा एकादशी व्रतका प्रभावले दुवै पति पत्नी दिव्य भई मन्दराचल शिखरमा बडा आनन्दपूर्वक अमर र अजर भई रहँदा भए। भगवान् श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, जसले रमा एकादशीको व्रत विधिपूर्वक गर्छ त्यसको ब्रह्मादि हत्या जस्तो पापहरू नाश भई भुक्ति मुक्ति दुवै प्राप्त हुन्छ। गाई कालो होस् या सेतो, दुवैको दुध उस्तै भए झैँ एकादशी कृष्ण पक्षको होस् या शुक्ल पक्षको व्रतको पुण्य फल समानता प्राप्त हुन्छ। जसले सबै एकादशीको व्रत गर्ने र सुन्ने गर्दछ त्यसले सबै प्रकारको पापबाट छुटकारा पाई अन्तमा श्री विष्णुलोक सुधार पाउँछ। हस् त आजलाई यति नै। धन्यवाद। जय गुरुदेव।